यहाँलाई नमस्कार। आजको भिडियो चाहिँ विशेष गरी नयाँ युवाहरूले चाहिँ किन कृषि जगतबाट चाहिँ बाहिर निक्लिया छ, कृषि किन गर्दैन भन्ने कुरा चाहिँ आज ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ। यो चाहिँ एउटा साधारण सामान्य कुरा हो। किन भन्दाखेरि यस्तै घटनाहरू धेरै छन्, धेरै हुन्छन्। किनभने कृषि गर्दाखेरि कुनै पनि अन्नबाली उत्पादन गर्नलाई धेरै सङ्घर्ष हुन्छ, दुःख हुन्छ, हैन? हुन त यो कृषिमा विभिन्न किसिमले चाहिँ समस्याहरू निकाल्छ। जस्तै एक नम्बरमा पानी नपरेर पनि समस्या निक्लिन्थ्यो भने आज पानी परेको छ, पानी सँगसँगै हुरी पर्यो, अब भएभरको मकै ढलिएको छ। अब यो मकै सम्भवतः अब हतपत उठ्दैन, उठिहाल्यो भने पनि फलिहाल्यो भने पनि यसमा के लाग्न सक्छ, गवारहरू अथवा चाहिँ के लाग्छ भने मुसाहरूले धेरै खान्छ। अब मुसाहरू, अब बाँदरको प्रकोप त छँदैछ, मुसाले खान्छ अनि टिप्न गाह्रो हुने भयो। अब यस्तो यो कस्तो हुँदो रहेछ भने अब यो चाहिँ सामान्य हावाहुरीले, यो ठुलो हावाहुरी आएको भए यो अझ धेरै क्षति हुन्थ्यो। अब तपाईँको यो क्षतिमा अर्को के हुन सक्छ, असिना आएको भए यो फ्ल्याटफुट सबै जान्थ्यो। यो कारणले गर्दाखेरि आजको युवाहरू कृषिमा किन लाग्दैन भन्दाखेरि आजको युवाहरूले जहिले पनि हिसाब क्यालकुलेसन गर्छ, फाइदाको बाटो मात्रै खोज्छन्। कृषि पेसा भनेको फाइदाको बाटो मात्रै होइन, कृषि पेसा भनेको सेवामूलक पेसा हो भन्छौँ हामी चाहिँ, किनभने हाम्रो मन बुझाउने बाटो सेवामूलक किन भन्छौँ भने मन बुझाउने बाटो मात्रै हो। अब यो सेवा नै हो। फेरि यो कुनै पनि प्रकोप जनावर देवदेवीलाई चढाएर सबै बचेपछि बल्ल किसानको हुने हो। यदि किसानको हुनु भनेको तपाईँ आज भिडियो हेर्नु भएको छ नि, तपाईँहरूको पनि हुनु हो कि। तर अब दुःखको कुरा भन्छु, अब यस्तो त किसानहरूलाई धेरै मार परिरहेको हुन्छ। यदि कुनै कल कारखाना कम्पनी खोलेर कुनै चाहिँ अन्य क्षेत्रको व्यवसाय हो भइदियो भए यस्तो कुराको लागि सरकारले दबाब दिएर हुन्छ कि के गरेर हुन्छ, यस्तो ठुल्ठुलो क्षति भयो भने त्यसलाई चाहिँ के गर्छन् भने सरकारबाट अनुदान अथवा चाहिँ सहयोगको अपेक्षा दुनियाँदारी गर्छन्। तर किसानले यो कहिले पनि पाउँदैन र हुन पनि हुँदैन, हुन पनि सक्दैन, गर्न पनि सक्दैन। किन गर्न सक्दैन भने किसानले जुलुस गर्न सक्दैन, किसानले सङ्गठन बनाउन सक्दैन, राज्यसँग टकराव राख्न सक्दैन। किनभने राज्यको सबैभन्दा कमजोर अङ्ग भनेको नै किसान हो। तर देश र राज्यमा चाहिँ जतिवटा भनौँ न यो पृथ्वीमा अथवा यो संसारमा जीवित प्राणीलाई जोगाउने पनि किसान हो। तर अब यो किसानलाई कसरी जोगाउने भन्ने कुरो राज्यमा नीति नआइन्जेलसम्म यस्तो समस्याको समाधान पनि निक्लिँदैन, समाधान निक्लिँदैन। तर निकासहरू चाहिँ कसरी हो भन्ने कुरा चाहिँ अब एउटा करिब करिब अब चाहिँ मौसम सम्बन्धी विशेष जानकारीहरू चाहिँ राज्यले अलिकति ध्यान दियो भने किसानको लागि चाहिँ केही कुरामा चाहिँ राहत हुन सक्छ। जस्तै कतै यो जापानतिर अनि मकाउतिर चाहिँ यो देशहरूमा चाहिँ करिब करिब 2 दिन 3 दिन अगाडि नै अब ठुलो क्षति हुँदैछ अथवा चाहिँ कुनै त्यस्तो हावाहुरी आउँदैछ, बाढीबिडी लाग्दैछ भने यिनीहरूले पहिले जानकारी पाउँदो रहेछ र त्यो कुरा जनतासम्म पुग्ने अथवा चाहिँ जहाँ जहाँ पुग्नुपर्ने म्यासेज त्यहाँ त्यहाँ पुग्दो रहेछ। अनि यो कुरामा चाहिँ अब यो हावाहुरी र पानीलाई त हामीले यो मकैबाट जोगाउन त सक्दिनँ नि, तर अन्य बाली नालीमा जस्तै हामी टनेलहरू लगाउँछौँ, टनेल अथवा चाहिँ कुनै पनि भनौँ न कृषिको क्षेत्रमा अन्य कुराहरूलाई चाहिँ हामीले जोगाउन चाहिँ के हुँदो रहेछ भने यो जुन सतर्क घन्टी बजाउने चाहिँ सरकारले यो नीति ल्याउन सक्यो भने क्षति चाहिँ करिब करिब धेरै त 100% हामीले जोगाउन त सकिन्न, 10% क्षति जोगाउन सक्यो भने पनि यो एकदम उपलब्धिमूलक हुन्छ जस्तो लाग्छ। अब हुन त जहाँसम्म लाग्छ यो मकैहरू चाहिँ उठ्न त उठ्छ होला, अब फेरि दोहोऱ्याएर हावाहुरी आएन भने यसले खासै समस्या त लाउँदैन। तर यस्तै किसिमका घटनाहरू चाहिँ अब तपाईँको के हुन्छ भने असिना पर्दैछ, असिनाले त धुस्नै हुन्छ। मैले यसपालि तपाईँको थोरै असिना कस्तो होला भन्ने हिसाबले म डरले चाहिँ थोरै अखबारे खुर्सानीहरू लाएको छु। अब असिना आइदियो भने त्यो चट हुन्छ। तर जे होस् हामीले चाहिँ त्यसलाई जे होस् मौसम सम्बन्धी जानकारी किसानले पनि पायो भने मौसम सँगसँगै गएको खेतीपाती गर्न सकिन्छ।
म पनि अब यसपालि करिब म्याक्सिमम बाढी लाग्दैछ भन्ने कुराहरू थोरै पूर्वानुमान दिएको छ हाम्रो भनौँ न मौसमविदहरू र अथवा चाहिँ हाम्रो राज्यको लेभलबाट त्यो अलिअलि सुरसुर पाएको अनुसारले चाहिँ मैले चाहिँ बाढी पीडित हुने क्षेत्रमा अन्नबाली अथवा तरकारी उत्पादन गर्न सक्दैन। त्यो भएको कारणले त्यसको टार्गेटको लागि मैले केही तरकारीहरू आफ्नो बारीमा लगाएको थिएँ, किनभने मेरो जमिन अलिकति पाखा पाखा भएको कारणले डुबानमा पर्दैन, त्यो हिसाबको थोरै तरकारी लगाएको छु। त्यो के हुनसक्छ आफ्नो ठाउँ अनुसार फरक फरक लगाउनु होला, किनभने डुबानमा पऱ्यो भने त्यो क्षेत्रमा तरकारी उत्पादन हुँदैन नि। त्यो भएर किसानले मौसम सम्बन्धी जानकारी थोरैमा 5-7 महिनासम्मको थाहा पायो भने त 5-7 महिनामा त 2 लट हामीले तरकारी पनि उत्पादन गर्न सक्छ भने हाम्रो देशमा चाहिँ किसानहरूलाई केही न केही चाहिँ फाइदा हुन्छ। आजको भिडियो चाहिँ विशेष गरी म यो मकैलाई ब्याकग्राउन्डमा तपाईँले देख्नुभयो मकै ढलिएको छ, यो सँगसँगै किसानमा हुने क्षतिको विषयमा र आजको नयाँ युवा पुस्ताहरू किन कृषि क्षेत्रमा लाग्दैन भन्ने कुराको विषयमा थोरै जानकारी राखेको थिएँ। देख्नुभयो होला ब्याकग्राउन्डमा। यो नै हो विशेष कारण आजको युवाहरू नलाग्नु कारण। एक त यो सम्बन्धी जानकारी पनि कम हुन्छ होइन, यदि जानकारी पाइहाल्यो भने पनि मेहनत बढी छ, यो मेहनत बढी पनि अनि फेरि फल थोरै पाउँछ। त्यो भएको कारणले कृषि र कृषिको क्षेत्रमा आजको युवाहरू नलाग्नुको कारणै त्यही हो। अर्को पारिवारिक अवस्थाबाट पनि त्यो कुराहरूलाई सिकाएको छैन। आजको जेनेरेसनले नयाँ पुस्तालाई पढाउनुपर्छ, लोध पढाउनुपर्छ, अनि त्यहाँबाट कुन देश पढाउने हो त्यसको लागि मात्रै सोचेको छ। आफ्नो देशलाई चलाएर, आफ्नो देशको माटोलाई चलाएर चाहिँ उर्वरा बनाएर त्यहाँनिर चाहिँ अन्न उत्पादन गर्नु छ भन्ने चाहिँ सोच अहिले न त राज्यमा देखिराखेको छ, न त आफ्नो बच्चा बच्ची हुर्काउँदाखेरि बाउ आमामा देखाएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ कृषिको क्षेत्र अलिकति तहस नहस भएको छ। यो कुरालाई चाहिँ आफूले जानेको कुरा चाहिँ सकेसम्म हामीले यसलाई चाहिँ कृषि उत्पादन गर्ने कुराहरू जानेको कुरालाई चाहिँ हामीले कन्टिन्यू गरिरहनुपर्छ भन्ने चाहिँ मेरो हरेक भिडियोहरूको चाहिँ मनाशय र सूचना सुझाव तपाईँहरूको लागि जानकारी ज्ञानहरू होस् भनेर म हरेक भिडियोहरू यसरी निर्माण गरिरहेको छु। म नेपाली कृषक उसमान वाईबा, हेटौँडा 19, नेवारपानी, मकवानपुर, बागमती प्रदेश, नेपालबाट। आजको भिडियोबाट चाहिँ म छुटिन चाहन्छु, तर छुटिनुभन्दा अगाडि तपाईँले एउटा लाइक कमेन्ट सेयर गर्नु भएको छैन भने लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि मेरो पेज फेसबुक पेजलाई पनि फलो गरिदिनु होला, अनि युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै म छुटिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।